नमस्ते साथी हो, हाम्रो क्यालकुलस सिरिज चल्दै थियो र हामी क्लास 12 को लेभलसम्म पुगिसकेको थियौँ डेरिभेटिभमा र आजको यो वाला भिडियो हुन गइरहेको छ डेरिभेटिभको लास्ट एपिसोड। त्यसपछि सिधै सुरु हुन्छ एप्लिकेसन्स अफ डेरिभेटिभ। यस, त्यसपछि यति आजको भिडियो हेरिसकेपछि है तपाईँले चाहिँ डेरिभेटिभको कुनै पनि टाइपको प्रब्लम 11 क्लासको र 12 क्लासको लेभलको गर्न सक्नुहुन्छ है। हौ सक्नुहुन्छ है। आजको भिडियोभन्दा बाहेकको अरू बाहिरबाट क्वेसन आयो भने पनि तपाईँ दिमाग लगाएर सक्नुहुन्छ कि, किनभने सबै कुरा कभर भइसक्यो है। अनि आजको भिडियोमा चाहिँ म तपाईँलाई डेरिभेटिभको प्रब्लम डिल गर्ने बेलामा है कुनै कुनै ठाउँमा यस्तो हुन्छ कि होइन नर्मल फर्मुलाले कामै गर्दैन क्या, त्यो बेलामा हामीले अलिकति दिमाग लगाएर लोग्यारिदमको मद्दत लिनुपर्छ र त्यो प्रब्लमलाई डिल गर्नुपर्छ। सो हामीले त्यो कसरी गर्छौँ भन्ने कुरा यो सिक्न गइरहेको छौँ है। सो मैले भनिसकेँ यो 12 क्लासको लेभलको हो र यो 12 क्लासको डेरिभेटिभ गर्नेवाला लास्ट एपिसोड हुन्छ। त्यसपछि हामी डेरिभेटिभको प्रब्लमहरू गर्न सकिन्छ, सिक्ने काम सकिसक्छ। नेक्स्ट भिडियोबाट हामी क्लास 11 को एप्लिकेसन अफ डेरिभेटिभ सुरु गर्छौँ। यस, 11 को सुरु गर्छौँ, किनकि क्लास 11 को एप्लिकेसन अफ डेरिभेटिभ सकिन्छ, त्यसपछि बल्ल म 12 को सुरुवात गर्छु क्या। मैले भने चाहिँ म फ्लोमा जाँदैछु। पहिला मैले 11 को डेरिभेटिभ कम्प्लिट सकाएँ, त्यसपछि मैले अहिले अब 12 को डेरिभेटिभ पुरै सकाएँ, अब त्यसपछि म 11 को एप्लिकेसन अफ डेरिभेटिभ सकाउँछु, अनि 12 को एप्लिकेसन अफ डेरिभेटिभ सकाउँछु, अनि 12 को एप्लिकेसन अफ डेरिभेटिभ सकिसकेपछि हाम्रो पुरै डेरिभेटिभ भन्ने टपिकको पुरै कोर्सै सकिन्छ। त्यसपछि हामी एन्टी डेरिभेटिभतिर लाग्छौँ है, बुझ्नुभयो नि। सो अनि त्यसपछि क्यालकुलसको लास्ट एउटा पोर्सन बाँकी हुन्छ, त्यही anti derivative. Okay, let's go. रुक्नु है त एकछिन। Okay, so let's deal with this problems. Suppose find the derivative of यो भन्यो, के भन्दा यक्सको power cos h x by a। ल भन्नु के गर्ने होला यसमा? यस्तो प्रब्लम डिल गर्ने बेला है, फेरि सुन्नु है, म यो यस्तो खालको प्रब्लम मैले अगाडि पनि डिल गराएको छु, यो हाइपरबोलिक आएको भएर मात्रै मैले यहाँ डिल गराएको छु है। एक्सको पावर कस एक्सको डेरिभेटिभ निकाल्नु मैले 11 क्लासको लेभलको डेरिभेटिभमा पनि सिकाएको छु है, तर मैले अब फेरि भने राम्रो सिकाउँछु, सुरुदेखि केही नआत्तिनु है। सो यसको डेरिभेटिभ निकाल्नु पर्नेछ, ठिक छ। अब यहाँ सुन्नु, यहाँ के गर्न मिल्छ जस्तो देखियो तपाईँले, हेर्नु मैले भन्छ डेरिभेटिभ निकाल्ने बेला जति बेला जुन फर्मुला लाग्छ जस्तो देख्छ लगाइदिने। अब यहाँ यो फर्मुला लाग्छ जस्तो देख्यो त ल भन्नु त मलाई, तपाईँलाई सोध्दैछु ल म, यो फर्मुला लाग्छ अब जस्तो लाग्छ तपाईँलाई, यो एन अगाडि आउँछ नि एक्स पावर एन माइनस वान हुन्छ, यो हुन्छ त, यो फर्मुला काम गर्छ, किनकि यो एक्स छ र हामीलाई यसको डेरिभेटिभ निकाल्नु छ है। भनेपछि यसको डेरिभेटिभ निकाल्ने बेला डिवाई डिएक्स अफ एक्सको power cos h x by a यस्तो खालको हुन्छ। अब यसको डेरिभेटिभ निकाल्न यो फर्मुला लाउन मिल्छ होला त? अगर तपाईँको एन्सर मिल्छ हो भने तपाईँ एब्सोल्युटली रङ हुनुहुन्छ, किनभने हेर्नु यो फर्मुला तब लाग्छ जब यहाँ एउटा नम्बर हुन्छ, के हुन्छ एउटा नम्बर, अथवा सर्टकटमा भन्नुपर्दा जब भेराएबलको पावरमा कन्स्ट्यान्ट आउँछ नि हो तब बल्ल यो फर्मुला लाउन पायो। तर यहाँ त भेराएबलको पावरमा भेराएबल आएको छ, हेर्नु त यहाँ एक्स छ नि त, त्यही भएर मैले भनेको छु है एबिसिडी भनेको कन्स्ट्यान्ट हुन्छ अनि एक्सवाइजेडसम्मको भेराएबल हुन्छ है। मैले अगाडिको भिडियोमा कतिचोटि भनेको छु है, फेरि भनिदिन्छु नि त ल सुन्नु है। मोस्ट अफ the time के है, अब सबै ठाउँमा काम गर्दै कहिले एलाई नै भेराएबल पनि मान्छन् है। So most of the time ABCD यो E Euler's constant, F G H I, most of the time J K L पनि हुन्छ कहिलेकाहीँ है, धेरै यो हुँदैन है, कमै हुन्छ, केलाई पनि कहिलेकाहीँ कन्सट्यान्ट मान्छन् क्या हो यस्तो खालको। अनि त्यसको पछाडि पछाडिबाट you V W x Y र जेड यो भेराएबल हुन्छ, यति constant most of the time भन्दैछु है म, जहिले पनि हुँदैन नि फेरि, कहिलेकाहीँ युलाई पनि कन्सट्यान्ट मानिदिन्छ, भीलाई पनि कन्सट्यान्ट मानिदिन्छ, कहिलेकाहीँ यो कस्तो जस्तो तपाईँले सर्कलको इक्वेसन पढ्नुभयो भने एक्स माइनस एचको होल स्क्वायर भन्छ, अब हुन त यो कन्सट्यान्टै हुन्छ है, तर यहाँनिर अहिलेलाई एकछिन यति यो फर्मुला लेख्ने टर्ममा यो कन्सट्यान्ट मानिँदैन, यो भेराएबलको रूपमा प्रेजेन्ट भइरहेको हुन्छ, हुन त यहाँ भेराएबल एक्स हुन्छ है। सो भन्नु खोजेँ यो अब डिपेन्ड गर्छ मान्छे अनुसार कसले कहाँ युज गरिदिन्छ है। सो मैले एक्जाम्पल दिन खोजेँ। सो यहाँनिर के आयो, एक्स आयो, यसको अर्थ यो भेराएबल हो। सो भेराएबलको पावर भेराएबल हुँदाखेरि मेटाइसकेँ फेरि, हे भगवान्, यो वाला फर्मुला लाग्दैन, किनभने यो फर्मुला तब लाग्छ तब एउटा भेराएबलको पावरमा कन्सट्यान्ट हुन्छ। भनेपछि के गर्ने त यसमा? हो अब एउटा कुरा म भन्छु हेर्नु, जब भेराएबलको पावरमा भेराएबल आउँछ है, अथवा एउटा कन्सट्यान्टको पावरमा भेराएबल आउँछ है, जस्तो एक्जाम्पल टूको पावरमा एउटा कस एक्स आयो अरे, अथवा टूको पावरमा एक्स आयो अरे, कन्सट्यान्टको पावरमा भेराएबल आइरहेछ अथवा भेराएबलको पावरमा भेराएबल आइरहेछ, अथवा सर्टकटमा भन्नुपर्दा पावरमा कतैतिर भेराएबल आइरहेको देखिरहनु भयो तपाईँले है। अथवा कुनै यस्तो फर्म आइदियो जसमा चाहिँ डेरिभेटिभ सजिलो तरिकाले निकाल्न नसकिने भयो, यहाँ डेरिभेटिभको नर्मल फर्मुला नलाग्ने जस्तो देखियो कुनै ठाउँमा भने तपाईँले यस्तो कन्डिसनमा चाहिँ लोग्यारिदमको मद्दत लिनुपर्ने हुन्छ है। जस्तो यो चाहिँ अब यहाँ के गर्न सकिन्छ त, ल भन्नु न, केही गर्नै सकिँदैन नि त। त्यही भएर अब म के गर्छु, लोग्यारिदमको मद्दत लिन्छु। अब कसरी गर्ने ध्यान दिएर सुन्नु है, यो पावरमा छ, सोल्युसन लेख्नु। पहिला म एक्जाम फर्मेटमा सिकाउँछु, थाहा नै होला मेरो भिडियो रेगुलर हुने मान्छेलाई है। सो म पहिला एक्जाम फर्मेटमा कसरी गर्ने सिकाउँछु। पहिला सुरु लेट गर्नुपर्छ है, let y equal to एक्सको power cos h cos hyperbolic x by a, ठिक छ। अब यसमा डिफ्रेन्सिएटिङ बोथ साइड गरिदियो भने एक्सको पावरको एक्सवाला फर्मुला छैन हामीसँग, त्यही भएर हामी के गर्छौँ थाहा छ, यस्तो गर्छौँ कि taking log on both side है। लोग्यारिदमको कन्सेप्ट बुझ्नु भएको छैन, मैले त्यसमा चारवटा भिडियोको एउटा सिरिज बनाएको छु, मेरो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है। Taking log on both sides, मैले के गरेँ भन्दा मानौ 2 इक्वल टु 2 हो भने मैले दुइटै साइड यसरी लग थपिदिएँ भने केही फरक पर्दैन, अझै पनि ब्यालेन्स नै छ। लग 2 भने लग 2कै बराबर हुन्छ है। सो केही फरक पर्दैन। मैले के गरेँ, दुइटै साइड यसरी लग थपेँ, log y equal to log एक्सको power cos h x by a, ठिक छ। अब मैले यसलाई यस्तो लेख्नु मिल्छ, or log y equal to लगको एउटा प्रपर्टी छ, लगको प्रपर्टी मैले त्यो चारवटा भिडियो मैले भनेको थिएँ अघि नै एउटा लगको सिरिज चलाएको 4 एपिसोडको भनेर, त्यसमा लेखेको छु है मैले। एक्सको पावरमा एउटा कुनै के आयो, मैले अब यहाँ फेरि भने हेर्नु अघि नैको एक्जाम्पल यहीँ काम गर्दैन फेरि। यो के भनेको कन्सट्यान्ट पनि हुनसक्छ, भेराएबल पनि हुनसक्छ, कन्सट्यान्ट स्ल्यास भेराएबल है। भने यसलाई मैले लेख्न मिल्छ के लग एक्स भनेको लग एक्सको पावर के छ, एक्सको पावर के को लग छ, त्यसलाई मैले के लग एक्स लेख्न मिल्छ। के भनेको नम्बर पनि हुन मिल्यो, भेराएबल पनि हुन मिल्यो है। अब यहाँ भेराएबल छ भने यसलाई यो भेराएबल यसलाई टक्रक्क अगाडि लेखेर cos h x by a यो फर्मुला अप्लाई गर्दा यो के अगाडि जान्छ, के को ठाउँमा यो छ अगाडि गयो, भित्र बच्यो लग एक्स। याद छ मैले अघि नै भनेको थिएँ केसम्म चाहिँ कन्सट्यान्ट हुन्छ, तर यहाँ होइन, कन्सट्यान्ट हुनसक्छ भेराएबल हुनसक्छ। त्यही भएर मैले भनेको थिएँ डिपेन्ड गर्छ है कति बेला के गर्दै हुनुहुन्छ है। सो अर देयरफोर के आयो त, लग वाइ भने यो आयो। अब त भेराएबलको पावर भेराएबल नै छैन, अब त केही गरी हामीलाई यसको डेरिभेटिभ निकाल्न दिएको भए त सकिन्थ्यो नि, किन लग वाइको डेरिभेटिभ पनि निकाल्न सकिन्छ, 1 by y dy by dx आउँछ। अब यो दुइटा त मल्टिप्लाई फर्ममा छ नि, हेर्दै मल्टिप्लिकेटिभ फर्ममा यसरी ल यो इन्टु यो हो नि त, के इन्टु लग एक्स हो नि त, बुझ्नुभयो नि। भनेपछि यहाँ त यसको डेरिभेटिभ गर्ने u derivative v plus v derivative u लगाउनु मिल्यो। अब मलाई भन्नु त के म यसको डेरिभेटिभ निकाल्न सक्छु? सक्छु। तर के मैले यसबाट निकालेको डेरिभेटिभ योसँग इक्वल हुन्छ? मलाई त यसको डेरिभेटिभ निकाल्नु छ नि त, म त यसको निकाल्दैछु, के त्योसँग बराबर हुन्छ? हुन्छ। कसरी हुन्छ भन्दा मैले यही प्रब्लमलाई सल्भ गरेर यहाँसम्म आइपुगेको हो कि होइन? हो। भनेपछि मैले यसको डेरिभेटिभ निकाल्नु र यसको डेरिभेटिभ निकाल्नु एउटै हो। किन? किनकि यो भनेको नै यो हो नि त, यसलाई नै सल्भ गरेर यहाँसम्म आएको हो नि त, ठिक छ। भनेपछि म यसको डेरिभेटिभ निकाल्नु, तपाईँलाई सन्तुष्ट भएको छैन, के भन्छ यसको डेरिभेटिभ पनि निकाल्ने भने यसको किन निकाल्दै भने तपाईँ यसलाई डेरिभेटिभ गर्नु, लास्टमा थाहा हुन्छ म किन यसको निकाल्दैछु, लास्टमा थाहा हुन्छ है। ल अब let's do differentiating on both side, DIFFERENTIATING, differentiating both sides with respect to x, ठिक छ। विथ रेस्पेक्ट टु एक्सको मिनिङ थाहा छैन, मैले धेरै भिडियो अगाडि भनिसकेको छु, म अहिले फेरि भन्दिनँ है। मैले यो कुरा नि मैले धेरै भिडियो अगाडि भनिसकेको छु भन्ने कुरा पनि म 4-5 भिडियोदेखि भन्दैछु क्या है, ठिक छ। ल अब differentiating both side, derivative of log y equal to derivative of cos h x by a into log x, ठिक छ, ठिक छ, ठिक छ। Or one derivative of log x formula हो है, मेन फर्मुला हो, तपाईँलाई याद हुनु पऱ्यो, आफै आउँछ है। 1 बाई एक्स हुन्छ भनेपछि डेरिभेटिभ अफ लग why के हुन्छ? 1 बाई why होइन, यहाँ एक्स हुँदा यहाँ एक्स हुन्, के अरे यो र यो एउटै भएको बेला मात्रै फर्मुला लाउन मिल्यो है। के यो र यो इक्वल छ? एउटै छ? छैन। भनेपछि के गर्ने? यो फर्मुला लाउन मिलेन। भनेपछि केही गरी यहाँ पनि यसरी डी यहाँ लग वाइ भएर यहाँ मुनि पनि डिवाई भएको भए त आहा फर्मुला लाउन मिल्थ्यो नि, तर यत्तिकै त भएन हो। अब यो डिवाई राखिदिने, तर यत्तिकै राख्न पाएन नि त, माथि न्युमेरेटरमा पनि यसरी सपोर्ट गरेर डिएक्स गरिदिने, ठिक छ। इक्वल टु यता you into भीको formula derivative of u into v है। U dv by dx plus v du by dx है। यो फर्मुला लाउँदा u derivative of v plus v derivative of u है। अब यो भनेको त के हुन्छ? अर लग वाइको derivative 1 by y into dy by dx cos h x by a into log एक्सको derivative 1 by x plus log x log x नै। अब cos h x by a, अब यो फर्मुला लाग्न सक्थ्यो cos hx वाला, होइन, नेगेटिभ हुँदैन, sin hx। तर यसको लागि यो र यो त सेम हुनु पर्यो, छ त? छैन। बनाउने यो र यो सेम बनाउनलाई यहाँ मुनि ए थप्न पायो र पायो, तर यतिकै थप्न पायो, यहाँ मैले dx by a by dx पनि गर्नु पर्यो। यो र यो काटिन्छ, फेरि यहाँ आइपुग्छ, ठिक छ। अब मैले यसको ठाउँमा लेख्नु मिल्यो sine h x by a into यो डेरिभेटिभ एक्स बाई एमा ए कन्सट्यान्ट हो भनेपछि मैले बाहिर निक्लिन्छ वान बाई ए इन्टु अब डेरिभेटिभ एक्स वान हुन्छ है। अब यतापट्टि है, or 1 by y dy by dx equal to यो हुन्छ 1 by x cos h x by a plus 1 by a log x sin h x by। ल, अब सक्या छैन, हामीलाई त डिवाई बाई डिएक्स पत्ता लगाउनु छ। किन? किनकि मलाई त यसको डेरिभेटिभ पत्ता लगाउनु छ नि। यसलाई मैले वाइ मानेको थिएँ नि, यानि कि वाइको डेरिभेटिभ पत्ता लगाउनु छ। यी वाइको डेरिभेटिभ आइसक्यो, तर यो वाइलाई यो एउटा एक्स्ट्रा why यता छ, यसलाई उता पठाइदिनु। Or dy by dx equal to y multiply by 1 by x cos h x by a plus 1 by a log x sin h x by a। सबै x को टर्ममा आएको छ, यो एउटा y मात्रै नराम्रो आयो क्या, यो y लाई चेन्ज गरिदिने। अब dy by dx आयो, मलाई यही पत्ता लगाउनु पर्ने थियो, डेरिभेटिभ अफ y हो, आयो इक्वल टु के रे, y को ठाउँमा अब यो लेखिदिने, यो माने x cos h x by a multiply by 1 by x cos h x by a plus 1 by a log x sin h x by a। र यसरी हामी के गर्न सक्छौँ? डेरिभेटिभ निकाल्न सक्छौँ, बुझ्नुभयो? यसरी हामीले लगलाई युज गरेर डेरिभेटिभ निकाल्ने। सो यसलाई सार्नु छ भने सार्नु, नेक्स्ट क्वेसनतिर लाग्छौँ। अब म एक्जाम फर्मेटमा गर्दिनँ, म स्वाट स्वाट गर्छु, तपाईँ बुझ्दै जानु, हेर्दै जानु, सिक्दै जानु है। सेकेन्ड क्वेसन यस्तो खालको छ, बी साइन एचएक्स को होल पावर कस एचएक्स। ल के गर्ने पहिला, के गर्ने भन्नु त? ल यसलाई वाइ मानौँ, अनि लग लिँदा यो पावर अगाडि आउँछ cos hx log sin hx। Differentiating both side, 1 by y dy by dx equal to यो हुन्छ u derivative of, यस्तो छ ल यो है, derivative of v, derivative of v भने लग sin hx को डेरिभेटिभ यो भनेको 1 बाई sin hx। तर है बुझ्नुहुन्न यसरी गरेको है, म फेरि बिस्तारै जान्छु। लग x को डेरिभेटिभ 1 बाई लग, यो र यो सेम हुनुपर्छ फर्मुला युज गर्नलाई है। अब तपाईँले भन्नुहुन्छ नित्यले त राम्रोसँग एक्सप्लेनै गरेन, तपाईँले राम्रोसँग डेरिभेटिभको प्रब्लमहरू मेरो अगाडि भिडियोहरू हेर्नु भएको छैन। ल सिम्पल, यति चाहिँ अब बुझ्न सक्नुहुन्छ क्या तपाईँले, अगर राम्रोसँग भिडियो कन्टिन्यू गर्नुभयो ल, यो त स्योर भएर भनिदिन्छु म है, तपाईँले राम्रोसँग भिडियो हेर्नु भएको छैन अगाडि है। अब मैले यहाँ चेन रुल लाउन लागेको, यो पनि बुझ्नुपर्छ तपाईँले, अब बुझिसक्नु पर्ने हो अब है। डिएक्स अब यस u derivative v plus v derivative of u, v derivative of u भनेको cos hx को derivative sin hx, negative sign हुँदैन यसमा, equal to cos hx into 1 by sin hx into cos hx sin x cot x plus log sin hx sin h। ठिक छ। Cos by sin भनेको cot, cot hx into cos hx plus sin hx into log sin h। के छ हौ एन्सर बीको? अब यो वाइलाई उता मल्टिप्लाई गरिदिउँ यसरी, ठिक छ। Dy by dx equal to यो हुन्छ। देयरफोर डिवाई बाई डिएक्स के आयो? वाइको ठाउँमा अब ओरिजिनल भ्यालु लेख्ने, sine hx whole power cos hx भित्र cot hx into cos hx plus sine hx into log sine hx। This is our answer. ठिक छ, जहाँ कन्फ्युजन छ सोध्नु, नेक्स्ट भिडियोमा एक्सप्लेन गर्छु। Let's go. Next question. ल, यो तपाईँको होमवर्क होइन, नो नो not homework. ल यो छ, ल मै गराउँछु। इको पावर ट्राई गर्नु, आएन भने म सिकाउँछु अहिले नै। यो अनि मात्रै हेर्नु ल, I mean के भन्दैछु, ट्राई गर्नु, आएन भने मात्रै भिडियो कन्टिन्यू गर्नु न। ल डिवाई बाई डिएक्स निकाल्नु छ, लग लिनु पऱ्यो किनभने एक्सपोनेन्सियलको पावरमा भेराएबल आयो अथवा कन्सट्यान्ट हो नि। ई भनेको त ई भनेको 2.71 dot dot to इन्फिनिटीसम्म हो। यो पनि मैले लोग्यारिजमको भिडियोहरूमा भनेको छु है। अब लिने taking log on both side, यो हुन्छ sine h x by a log e। अब एउटा कुरा भन्छु हेर्नु, के भन्दा जब मैले लग लिन्छु नि, तब मैले लग लिनुको अर्थ बेस छ नि, बेस यो खाली छोडेको छु भने, तर लगमा बेस कहिले खाली छोड्न पाइँदैन है। अब तपाईँलाई चाहिए अनुसारको, तपाईँलाई केही गरी प्रब्लम सल्भ गर्दै जाँदाखेरि जुन बेसको जरुरत पर्छ त्यो बेस दुवैतिर थप्न मिल्यो क्या, बुझ्नुभयो कि भएन? जस्तो मैले यहाँनिर अब मलाई यहाँ केही गरी यहाँ पनि ई यहाँ पनि यसरी ई भइदिए त एउटा प्रपर्टी छ नि, log a with base a 1 हुन्छ भन्ने, यो त ट्रु हुन्छ नि त, किनभने यो र यो सेम छ हो। तर यहाँ यतिकै ई थप्न पाइन्छ, यहाँ पनि पाइन्छ। र अब यही गर्ने हो। अब यो गर्दा के हुन्छ हेर्नु है, or log y with base e is equal to sin h x by a, यो त 1 हो, नलेखौँ। एक्सपोनेन्सियलको पावरमा नम्बरको कन्सटेन्टको पावर भेराबल आयो भनेर म लग लगाएँ है। ल अब यो त 1 हो। अब differentiating both side, 1 by y dy by dx, कसरी 1 बाई वाई? ल हेर्नु म भन्छु, मैले के गरेँ भन्दा d by dx of log y with base e गरेँ। अब डेरिभेटिभ अफ लग एक्स त 1 बाई एक्स हो, तर बेस 100 आइदियो भने के हो भन्दा यही नै हो, 1 बाई एक्स नै हो। मैले यो अगाडिको भिडियोमा पनि भनेको छु, लग लिँदा लगको डेरिभेटिभ बेसमा जेसुकै होस् 1 बाई एक्स नै हुन्छ, ठिक छ। हो भनेपछि यो ई हुँदाखेरि पनि 1 बाई वाइ नै हुने भयो, अनि डिवाई बाई डिएक्स एक्स्ट्रा आउने भयो, 1 by y dy by dx। अब यसको डेरिभेटिभ साइन एचएक्सको derivative cos h x by a, dy by dx equal to यो वाइ उता गएर मल्टिप्लाई गर्दा eco power sine h x by a into cos h x by a। This is our answer. योभन्दा बढी केही गर्नु मिल्दैन। ल चेक गरौँ, मिल्यो, एकछिन केही छुट्यो। ओके, कसैले ध्यान गराएन मलाई। यो क्वेसन अर्को तरिकाले पनि गराउनु मिल्छ, म भन्छु ल एकछिन। मलाई फेरि कसैले पनि तपाईँले नोटिस गर्नुभयो कि भएन गाइज, मैले यसको डेरिभेटिभ पत्ता लगाउने बेला गल्ती गरेँ। D by dx of sine hx, यो र यो सेम हुनुपर्ने हो नि, भएन नि, भनेपछि यहाँ बाई ए गरेर into dx by a dx गर्नुपर्छ क्या है। डिवाई बाई डिएक्स के हुन्छ भन्दा यो वाइले उता मल्टिप्लाई गर्छ, eco power sine h x by a हुन्छ, भित्रपट्टि यो हुन्छ cos h x by a into यो 1 बाई ए बाहिर निक्लिन्छ, भित्रपट्टि हुन्छ 1, एक्सको derivative 1। This is our answer है। यो चाहिँ थियो क्या answer. So next question. Okay, यही क्वेसन अर्को तरिकाले पनि गर्न मिल्छ नि, थाहा तपाईँलाई, तपाईँले सोच्नु भएको भने एब्सोल्युटली करेक्ट हो है, रङ होइन। ल dy by dx equal to dy dx of eco power sine h x by a, मिल्दैन। अब dy dx of E को पावर एक्स ई को पावर एक्स हुन्छ, तर कति बेला यो र यो सेम हुनु पर्यो, छ छैन बनाउने, sine h x by a into d sine h x by a by dx। Derivative of sine x cos x हुन्थ्यो, तर कति बेला यो र यो इक्वल हुँदा छ छैन बनाउने, b into dx by a। ठिक छ, यही हान्ने हो क्या। ई को पावर एक्सको डेरिभेटिभ ई को पावर एक्स नै हो, sine h x by a into sine x derivative cos h x by a into 1 by a बाहिर निक्लिन्छ, एक्सको डेरिभेटिभ 1, त्यही नै आइपुग्यो। बुझ्नुभयो? अहिले यहाँ लागिरहेको होला एक स्टेपै एन्सर निक्ल्यो, होइन मैले स्टेप जम्प हाने भएर एक स्टेप निक्ल्यो है, जुनसुकै तरिकाले पनि गर्नु हुन्छ है। सो जहिले पनि यो तरिका काम गर्छ भन्ने छैन, त्यही भएर हामी लगबाटै गर्छौँ कि सकेसम्म। ठिक छ, let's go. यो क्वेसन चाहिँ तपाईँलाई होमवर्क है, सी नम्बरको, तपाईँ ट्राई गर्नु, आएन भने सिकाउँछु ल म। cos h x by a को होल पावर ओके ln x। ल यो तपाईँलाई होमवर्क, तपाईँ ट्राई गर्नु, आएन भने कमेन्ट गर्नु, नेक्स्ट भिडियोमा सिकाइदिन्छु। ठिक छ, next question D. Okay, cos hx को whole power sin h inverse x। ल के गर्ने होला अब यसमा भन्दा त्यही गर्ने हो, y गरौँ, cos hx को whole power sin hyperbolic inverse x, यो हुन्छ log y equal to sin hyperbolic inverse x into log cos hx। यो हुन्छ 1 by y dy by dx। यसमा u into v वाला फर्मुला लगाउँछु, u derivative of v भने यसको derivative 1 by cos hx, तर फेरि यसले उता मल्टिप्लाई गर्दा sin hx हुन्छ, plus v derivative of u, यसको डेरिभेटिभ के हुन्छ, sin h inverse x को derivative root under x square plus 1। ठिक छ, x को ठाउँमा के छ, x छ, त्यही भएर मिल्यो। अब यहाँ हेर्नु, sin h inverse x, यो y ले मल्टिप्लाई गर्ने यसरी है, sin by cos भनेको tan hx plus log cos hx। ठिक छ, अब यो y भनेको त के हो थाहा छ मलाई, हालिदिउँ y को ठाउँमा यो cos hx को whole power sin h inverse x, and this is our answer. बुझ्नुभयो? धेरै कम्प्लिकेटेड नबनाऊ, के छ एन्सर? यही छ ल, सेम गाइज ल, बुझ्नुभयो? ल नेक्स्ट क्वेसन बुझ्नु भएन भने कमेन्ट गर्नु ल, म नेक्स्ट भिडियोमा राम्रोसँग अझैसँग एक्सप्लेन गर्छु। मैले धेरै डिप एक्सप्लेनेसन दिएको छैन किनभने तपाईँले म अहिले कन्सिडर गर्दै तपाईँलाई बेसिक डेरिभेटिभ चाहिँ आउँछ। ठिक छ, ल यो तपाईँलाई होमवर्क है एउटा, ए फेरि ln x को होल पावर sin hx, यो होमवर्क ट्राई गर्नु, आएन भने नेक्स्ट भिडियोमा सिकाउँछु है। Next question F number, last question ल आजको, अनि हाम्रो पुरै डेरिभेटिभको लास्ट क्वेसन यही हो, sin h x by a plus cos h x by a को होल पावरमा एनएक्स छ। ल यसलाई गर्ने बेला पहिला यसलाई y मानिदिउँ, ट्राई गर्नु त एकताल, आएन भने मात्रै हेर्नु। ल log y लिउँ ल, यो nx अगाडि आउँछ, भित्र बच्छ sin h x by a plus cos h x by a, तर यो केमा हुन्छ, लगमा हुन्छ। ठिक छ, नोटिस गर्नुभयो भने मैले तपाईँलाई नोटिस गर्न छोडेको थिएँ, h x by a log। ठिक छ, हो nx अगाडि आयो अनि यसमा log लाग्यो। अब डेरिभेटिभ गरौँ, 1 by y dy by dx। अब यहाँ n भनेको कन्सट्यान्ट हो है, फेरि एलएम एन पनि कहिले कन्सट्यान्ट भइदिन्छ है, यक्स चाहिँ भेराएबल हो है, n अगाडि जान्छ कन्सट्यान्ट, भित्र बच्छ यो दुइटाको डेरिभेटिभ u र v, u derivative of v 1 by sin h x by a plus cos h x by a हो। तर यस यो र यो सेम बनाउनु पर्ने हुन्थ्यो, अब यसलाई यता पनि हुन्छ, यो कुरा यस्तो हुन्छ क्या, तपाईँलाई सर्टकटमा बुझाउँदा log साइन एच यो छ। अब यो र यो त सेम हुनु पऱ्यो नि, छैन भनेपछि बनाउनु पर्छ र भन्ने, तर यतिकै थप्नु पाइँदैन, यता पनि थप्या हुँदैन हो। यसको डेरिभेटिभ गर्ने अब फेरि sine h derivative cos hx by a into one by a हुन्छ, किनभने बाई ए छ, plus sine hx into one by a। Finish, finish छैन। You derivative of भी भयो भर। अब भी v derivative of you, त्यो भनेको वान। एक्सको डेरिभेटिभ निकाल्छु, यन त बाहिर निक्ले है, फेरि वान नलेख्ने भयो। ल अब है फेरि त गडबड भयो। ओके ड्याम, यो त नोटिस नगरे एकैछिन ल गाइस। एनएक्स अगाडि आयो, NX one by y dy by dx NX, perfect. केही त गडबड छ क्या गाइज, के गडबड भएन ल भयो। अब यसलाई यस्तो लेख्नु मिल्छ, one by y dy by dx equal to n भित्रपट्टि ए, यो दुइटैबाट वान बाई एलाई कमन तानु, एक्स इन्टु बाहिर वान बाई ए कमन आउँदा के हुन्छ, एक्स बाई ए हुन्छ है। यो दुइटाबाट वान बाई ए कमन तानु, भित्र के बच्छ यहाँ, cos h x by a plus sine h x by a, मुनिपट्टि पनि के बच्छ, sine h x by a plus cos h। यो र यो च्वाट च्वाट काट्यो है। यतापट्टि साइडमा plus log sine h x by a plus cos। अब or dy by dx equal to वाइलाई उता मल्टिप्लाई गर्दा वाइ त यो हो, sine h x by a plus cos h x by a, यो यनलाई उहाँ लेखेँ ल मैले है। भित्रपट्टि x by a plus log sine h x by a plus cos h। ल this is our answer. NX एकछिन ल यहाँ एनएक्स लियो, ए अँ वाइ भनेको त के हो, वाइ भनेको त यो ई पावरमा एनएक्स पनि छ ल, ल यसरी बुझ्नु ल। And this is our answer. So यसरीको साथमा हामीले क्लास 12को डेरिभेटिभ कम्प्लिट गऱ्यौँ र नेक्स्ट भिडियोबाट हामी सुरुवात गर्न गएका छौँ the applications of derivative, class 11को लेभलको। ल र आशा छ तपाईँले यतिसम्म बुझ्नुभयो। अगर बुझ्नु भएको छैन भने कुनै कुनै जुन जुन क्वेसन बुझ्नु भएको छैन त्यो कमेन्ट गर्नु, म राम्रोसँग अझै भिडियो राम्रोसँग बुझाउनु ट्राई गर्छु। बुझ्नु भएको र बिर्सिनु भएको भने अगाडिको भिडियोहरू फेरि रिपिट गरेर हेर्नु, किनकि अब एप्लिकेसन अफ डेरिभेटिभमा धेरै कुराहरू युज हुनेवाला छ डेरिभेटिभको है। त्यो हायर अर्डर डेरिभेटिभको कन्सेप्ट पनि मैले बुझाइसकेको छु अगाडिको भिडियोमा, के हो के हो जस्तो लाग्छ। फेरि एन्टी डेरिभेटिभमा पनि बुझिँदैन है, फेरि हायर अर्डर कन्सेप्ट बुझ्नु भएन। सो अब नेक्स्ट भिडियोबाट 11 क्लासको एप्लिकेसन अफ डेरिभेटिभ सुरु हुन्छ अनि त्यो सकिन्छ। त्यो कति धेरै टाइम लाग्दैन, 2 देखि 3 भिडियो म्याक्सिमम्। त्यो 11 क्लासको लेभलको डेरिभेटिभ एप्लिकेसन अफ डेरिभेटिभ होइन, 2-3 क्लास हुन्छ। अनि त्यसपछि हामी सिम्पली के गर्छौँ भन्दा 12 क्लासको एप्लिकेसन हेर्न थाल्छौँ डेरिभेटिभको। त्यसपछि हामी के गर्छौँ, एन्टी डेरिभेटिभमा छिर्छौँ। सो टेन्सन नलिनु, म तपाईँको एक्जाम आउनुभन्दा अगाडि कभर गराइसक्छु सबै कुरा। सो फलो गरेर रहनु सिरिजलाई। हाम्रो डेरिभेटिभको सफर यहीँ सकिन्छ। अब हामी लाग्न गइरहेका छौँ एप्लिकेसन्स अफ डेरिभेटिभमा। सो गाइज यही थियो आजको भिडियो। नमस्कार, जय नेपाल।